भनौँ भने आफ्नो मान्छे भन्न पनि भइन, बहिनीले नि भान्जी पाइछन् तिमलाई सरम छैन, मै हुँ भन्दैन हिँड गफ लाए पनि तिमलाई जित्न सकिन, मै हुँ भन्दैन हिँड गफ लाए पनि तिमलाई जित्न सकिन, मै हुँ भन्नु र होइन। पैसा धेरै छ, बिष्णु माझी नै हुन्। अब बिष्णु माझी नै हुन् मलाई मनपर्ने, मैले सुरुदेखि बिष्णु माझीसँगै काम गर्दै आएको होइन।
हजुर
ए आजभोलि कता हो सन्धानी, कता हो सन्धानी, बोल्न जबान घटेरै जान्नानी, जल्दो बल्दो सबैको मनमुटुमा बस्न सफल अब राजु परियार दाई होइन।
हजुर
जहाँ राजु परियार दाईले र हामीले चाहिँ मैले चाहिँ त्यस्तै 57 सालतिरै होला दाईले पनि रेकर्ड गरेको, मैले पनि त्यतिखेरै रेकर्ड गरेर विदेश गएको थिएँ।
हजुर
सायद दाई पनि विदेश नै जानुभएको थियो होला त्यति बेला होइन।
हजुर
दाई पनि कतार जानुभएको थियो जस्तो लाग्छ, म पनि कतारै गएको थिएँ होइन।
हजुर हजुर
राख्छु भन्थे जीवनभर मेरै साथ, जीवनभर मेरै साथ, फरक पर्यो सानो र ठुलो जात, लाइयो माया अन्तर्जातको न त माया।
आउनुभयो।
हजुर हजुर
अनि बिष्णु माझीले 2 लाख रुपियाँ लिनुभयो। 2 लाख रुपियाँ उहाँको पारिश्रमिक कस्तो छ यो चाहिँ समय सान्दर्भिक उहाँको यो रेट ठिक हो कि या एउटा अन्य कलाकारहरूसँगको च्यालेन्जिङ हो कि के लाग्छ दाजु हजुरलाई?
यो चाहिँ अब ठिक त अब के भन्नु र होइन।
हजुर
रोयो जहाँ रोयो त्यही मेरो मन छोयो, हिमाल पारी मालचारी रोयो, जहाँ रोयो त्यही मेरो मन छोयो।
सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
नमस्ते, नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म बादल शाही। नाइस मिडियामा विभिन्न किसिमका मनोरञ्जनात्मक सामग्रीहरू अनि विभिन्न किसिमका खोजमूलक समाचारहरू, न्युजहरू अपडेट गर्ने गरिरहेका छौँ र सँगसँगै विभिन्न नयाँ पुराना कलाकारहरूसँग, साहित्यकारहरूसँग अनि विभिन्न समाजसेवीहरूसँग पनि हामीले अन्तरङ्ग भलाकुसारी कुराकानी गर्दै त्यस्ता भिडियो सामग्रीहरू पनि हामीले पस्कँदै आइरहेका छौँ। पछिल्लो समय तपाईँहरूको बढीभन्दा बढी लाइक, कमेन्ट, सेयरहरूले गर्दा हामी धेरै खुसी छौँ। तपाईँहरूको यो सेयर, यो लाइक, यो कमेन्ट पछाडि हामी अझै राम्रो गर्न सक्नेछौँ भन्ने आशाका साथ अगाडि बढ्ने चेष्टा लिइरहेका छौँ र तपाईँहरूले यसरी नै माया गर्नुहोला। यदि तपाईँ हाम्रो यो च्यानलको लागि नयाँ हुनुहुन्छ, भर्खर मात्र नाइस मिडियालाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। हामीसँग आज एकजना अतिथि हुनुहुन्छ, किरण बाबू लामिछाने। उहाँ बागलुङका हुनुहुन्छ। विभिन्न किसिमका लोकसङ्गीतहरू उहाँले बजारमा ल्याउनु भएको छ र अहिले कलाकारिताको क्षेत्रमा सङ्घर्ष गर्दै काठमाडौँमा बसिराख्नु भएको छ। काठमाडौँमा रहेर सङ्घर्ष गरिराख्नु भएको छ र म पनि डुल्दै घुम्दै आज काठमाडौँमा आएको बेलामा उहाँसँग एउटा भेटघाट गरेर एउटा छोटो मिठो कुराकानी गर्ने प्रयत्न गरिरहेको छु। उहाँको जीवन भोगाई, उहाँको चाहिँ नि सङ्गीतप्रतिको लगाव अनि उहाँले सङ्गीतलाई के कसरी बुझ्नु भएको छ, यी विषयवस्तुहरूमा चाहिँ रहेर एउटा अन्तरङ्ग कुराकानी गर्ने प्रयत्न गरिरहेको छु। र उहाँले विभिन्न किसिमका मिठा मिठा गीतहरू पनि हामीलाई सुनाउनु हुनेछ। भिडियो के कस्तो लाग्छ कृपया लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। लागौँ किरण बाबू लामिछानेलाई स्वागत गर्नतर्फ। नमस्ते
नमस्ते भाइ।
किरण दाई, तपाईँ आराम हुनुहुन्छ?
आराम छ भाइ।
आजभोलि तपाईँको दिनहरू कसरी बितिरहेको छ?
दिनहरू त अब कसरी बित्ने, भन्दा अब गीतहरू रेकर्ड गर्ने, अब यसो सुटिङमा हिँड्ने, अनि यस महोत्सवतिर पनि जाने, देश विदेशतिर पनि गइरहेको छु अहिले।
हजुर हजुर हजुर,
अब
हजुर हजुर। भनेपछि साङ्गीतिक फिल्डबाटै तपाईँ विभिन्न देश विदेशको यात्रासँगै हाम्रो चाहिने नेपालमै पनि विभिन्न किसिमका मेला महोत्सवहरूमा व्यस्त हुनुहुन्छ, गीतहरू आइरहेका छन्। कतिवटा गीतहरू आए अहिलेसम्म बजारमा?
गीतहरू त मेरो पुरानो यात्रा भनेको 57 सालमा रेकर्ड गरेदेखि अब अहिलेसम्म त अब त्यो त अब नभनौँ होइन, कलेक्सन त गरेको छैन मैले।
हजुर हजुर,
अहिले पछिल्लो समयमा धन्नै अब 2 दशकमा बढी गीतहरू बजारमा ल्याएको छु।
हजुर हजुर,
अब अझै गर्ने क्रममै छु होइन।
हजुर। तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ मैले जानेसम्म तपाईँ पहिला म्याग्दीको मान्छे होइन, म्याग्दीको पुलाचौर, म्याग्दीको पुलाचौर तपाईँको एड्रेस हो जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
अनि त्यस पछाडि अहिले तपाईँ बागलुङमा सराई गर्नुभएको, अहिले चाहिँ काठमाडौँमा बसिराख्नु भएको छ। अन्त अहिले तपाईँले घर फेरि बुटोल बनाउनु भएको छ होइन।
घर त
तपाईँ एक ठाउँमा बसिरहन नचाहने किरण के एक ठाउँमा बस्दैन नि, अर्को ठाउँ अब ट्रान्सफर्म भइहाल्छ होइन। तपाईँ एक्ज्याक्ट आफ्नो परिचय कसरी दिनुहुन्छ? तपाईँ कहाँको मान्छे?
म त अब अहिले मेरो ठेट भन्दा पर्दा अब बागलुङ म्याग्दी देखि लिएर पोखरा, अब बसाइ अहिले अब पोखरैमा छ भन्नुपर्छ।
हजुर हजुर
पोखरा अनि बुटोलमा, त्यस पछाडि काठमाडौँमा मेरो बसाइ। अब काठमाडौँमा त आफ्नो घर छैन होइन, अब चाहिँ नि डेउरामै बसेकै छौँ।
हजुर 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 हजुर
अब चाहिँ अहिले कहिले पोखरा, अब कहिले बागलुङ, कहिले अब म्याग्दी, कहिले बुटोल, यो चाहिँ अब क्रम चाहिँ घामको किरणै जस्तो भन्नुभयो होइन।
हजुर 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 हजुर
अब यसरी चाहिँ अब कहिले कहाँ बस्नु मन लाग्छ त्यही अब बसिरहेको अवस्था छ भन्नुपर्छ।
हजुर। अनि हामी कार्यक्रमको सुरुवातमा छौँ, एउटा मिठो गीत गाइदिनुहोस् न दाजु।
हजुर। यो मेरो एकदमै मन छोएको गीत पनि, अनि यो भन्नुपर्छ यो मेरो आफ्नै सिर्जनामा आफ्नै लय शब्दमै गाएको गीत, देवी घरती लिएर मैले गाएको गीत हो।
हजुर
यो 57 साल पछाडि नै लिएको गीत हो मैले। हे राख्छु भन्थे जीवनभर मेरै साथ, जीवनभर मेरै साथ, फरक पर्यो सानो र ठुलो जात, लाइयो माया अन्तर्जातको, न त माया यो ज्यानको साथ भो, आखिरीमा घर न घाटा भो। यो गीत मेरो यस्तै 65-66 मा आए जस्तो मलाई लाग्छ, त्योभन्दा अझ अगाडि नै आएको होला। र योभन्दा अझ अगाडि मैले 57 सालमै गीत रेकर्ड गरेर म विदेशमा गएको थिएँ।
हजुर
गीत अब सङ्गीत यात्रामा कसरी चल्ने र कसरी जाने भन्ने मलाई केही पनि थाहा थिएन। र म एउटा अन्धाधन्दामा चाहिँ काठमाडौँ आउने एउटा अवसर मिलेर मैले यो गीत आफै गीत लेखेर अनि मैले आफै गाएको थिएँ।
हजुर। तपाईँको पहिलो गीत।
यो मेरो पहिलो गीत लोकगीत हो।
हजुर, गाइदिनुहोस्।
एक टुक्का गाउन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ।
हे आज भोलि कता हो सन्धानी, कता हो सन्धानी, बोल्न जबान घटेरै जान्नानी, जल्दो बल्दो माया सेलायो, सम्झे त ठिकै हो मायाले, बिर्सिए त मेरो के लायो। कता हो सन्धानी, कता हो सन्धानी, बोल्न जबान घटेरै जान्नानी, जल्दो बल्दो माया सेलायो, सम्झे त ठिकै हो मायाले, बिर्सिए त मेरो के लायो। सम्झिए त ठिकै हो मायाले, बिर्सिए त मेरो के लायो। यो मेरो एकदम पुरानो गीत अनि मेरो पहिलो गीत यो हो।
यो तपाईँको पहिलो गीत। अनि साङ्गीतिक यात्रामा चाहिँ तपाईँ यसरी आउनुभयो होइन, अनि सबैभन्दा भनौँ न सङ्गीतको यो क्षेत्रमा तपाईँ सानैदेखि चाहिँ नि लाग्नुभयो कि कसैले चाहिँ नि होइन तपाईँलाई हौसला दिएर गीत सङ्गीतको यो क्षेत्रमा आउनुभयो कि कस्तो हो दाजु?
हजुर हजुर, म चाहिँ सानैमा भन्दा नि मैले चाहिँ स्कुलमा जाँदा गाउँमा चाहिँ रतौली, अब गाउँघरमा रतौली हुँदाखेरि गाउने गर्थेँ। ल गाउनुपर्छ है, अब एकदमै राम्रो स्वर छ, गाउनुपर्छ भन्ने अलिकति म अब पहिला एकदम झक्काले थिएँ मान्छे पनि।
हजुर।
अब ठट्टौली यताउता गाउँमा मेलापात हुँदा अब बाजा बजाउँदा रतौली खेल्दाखेरि जाने, अघि सर्ने, गाउने होइन, अनि टाढो छ है गाउनुपर्छ, मिठो गाउँछ भनेर चाहिँ अब त्यो सिलसिलामा म पोखरा आएको थिएँ। पोखरा आउँदाखेरि एउटा कार्यक्रम थियो लाइभ दोहोरी जस्तै, अनि त्यो दोहोरी पनि मैले गाएको थिएँ। अब एकजना दिदी हुनुहुन्थ्यो, सीता थापा दिदी कि के भन्ने दिदी र मैले गाएको गीत थियो। हामी लाइभ दोहोरी गाउँदै क्रममा अनि दिदीले चाहिँ यति राम्रो स्वर रहेछ भाइको, अनि काठमाडौँ जान्छौ मसँग भनेर भन्नुभयो। अनि कसरी जाने भन्दाखेरि मै लिन आउँछु भाइ, यहीँ पोखरैमा आउनु होला भनेर। अनि अब अहिले दिदी हुनुहुन्न, अब दिदी चाहिँ नभएको अवस्था छ। नभए पनि मैले दिदीलाई धेरै सम्झिन चाहेँ। दिदीको कारणले गर्दा म सङ्गीत यात्रामा एउटा दिदी चाहिँ को त्यति बेला चाहिँ गाडी एक्सिडेन्ट भएर अब दिदी चाहिँ अब स्वर्गवास हुनुहुन्छ र दिदीलाई धेरै धन्यवाद।
दिदी चाहिँ के कहाँ हुनुहुन्छ अहिले? हजुर हजुर हजुर
र स्वर्गमा भएर पनि म किरण बाबू लामिछाने भनेर दिदीलाई एकदमै सम्झिन चाहन्छु। दिदी उहाँले गर्दा, उहाँको कारणले गर्दा म सङ्गीत यात्रामा एउटा पाइलो टेक्ने अवसर पाएको थिएँ।
हजुर
अनि काठमाडौँमा आइसकेपछि गीत रेकर्ड गरेर त्यति बेला एकदम सस्तो थियो अडियो, अब अडियो गरिसकेपछि भिडियो नै गर्न नपर्ने जमाना जस्तो थियो लगभग।
हजुर।
अनि त्यो भइसकेपछि मैले रेकर्ड गरिसकेपछि अनि चाहिँ म विदेशतिर लागेँ।
विदेशमा कति समय बस्नुभयो, कुन देशमा जानुभयो?
विदेशमा म विदेश धेरै बसेँ, 8 वर्ष जति म कतारमा बसेँ।
हजुर
अनि म चाहिँ कतारबाटै मैले गीत पठाउने रेकर्ड गरिरहन्थेँ।
हजुर
अनि गर्ने क्रममा मेरो चाहिँ यही लाइयो माया अन्तर्जातको भन्ने गीत एउटा चाहिँ पहिलो नभनौँ दोस्रो गीत, मेरो यो दोस्रो गीत हो।
हजुर हजुर। तपाईँको पहिलो गीत। अनि तपाईँ हजुर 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 हजुर।
यो गीत चाहिँ देवी घरतीले र मैले यो गीत गाइसके पछाडि अनि मेरो गीतहरू लगभग चाहिँ अलिकति केही भयो कि जस्तो लागेर अनि म वहाँबाट चाहिँ धेरै साथीहरूले तपाईँ चाहिँ अब नेपालै बस्नुपर्छ भन्ने चाहिँ नि प्रतिक्रिया दिनुभयो र म नेपाल आइसके पछाडि मैले धेरै गीतहरू रेकर्ड गरेँ।
अनि अहिले हालसालै तपाईँले बिष्णु माझीसँग गाएको एउटा गीत छ नि,
हजुर
त्यो गीत गाइदिनुहोस् न।
बिष्णु माझीले र मैले गाएको यो चाहिँ मेरो आफ्नै सिर्जनामा यो चाहिँ एकजना दाईको चाहिँ गीत हो, बाहिर विदेशमा चाहिँ हुनुहुन्छ दाई, उहाँलाई पनि सम्झिन चाहेँ।
हजुर हजुर हजुर
यो भर्खर साथीभाइ डिजिटलबाट आएको छ, यसको भिडियो हुन अझै बाँकी छ। भिडियो त भइसकेको छ भन्न पनि पर्छ, अब आउन बाँकी छ। यो गीत एक टुक्का चाहिँ सुनाउन चाहन्छु हजुरहरूलाई।
हजुर हजुर।
हे दिन गयो रात पनि गयो, भेट्ने कुरा सपनी झैँ भयो रहेछ माया खेल। यसै गरी तर्पाउँदै तर्पाउँदै मायाले राख्छौ कतिन्जेल। दिन पनि गयो भेट्ने कुरा सपनी झैँ भयो रहेछ माया खेल। यसै गरी तर्पाउँदै तर्पाउँदै मायाले राख्छौ कतिन्जेल। यो गीत मेरो आफ्नै सिर्जनामा हो।
अनि तपाईँले यो गीत चाहिँ बिष्णु माझीसँग गाउनुभयो।
हजुर विष्णु माझीसित।
अनि बिष्णु माझीसँग गाउँदाखेरि यो गीतको चाहिँ कति 2 लाख रुपियाँ लिएको भन्ने कुरा थियो, त्यो सत्य हो कि के हो दाजु?
अब हो अहिले अब रेट पहिला 1 लाख रुपियाँ थियो, अब अहिले चाहिँ 2 लाख रुपियाँ भएको रहेछ।
हजुर
अब 2 लाख रुपियाँ हुँदा पनि होइन, अब चाहिँ नि
हजुर हजुर। तपाईँले त्यो 2 लाख रुपियाँ दिएको हो कि के हो?
मैले दिएको होइन, अब दाइले चाहिँ दिनुभएको बाहिरबाट पैसा पठाएर होइन।
हजुर। कसले, कुन चाहिँ दाइले दिनुभयो?
अब दाइ चाहिँ कृष्णा पौडेल दाइ हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर हजुर हजुर
दाइले चाहिँ अब बिष्णु माझीसँगको धेरै चाहना राख्नुहुन्छ अनि राम्रो लाग्दो रहेछ दाइलाई बिष्णु माझीसँगको, त्यही भएर भाइ हजुरले बिष्णु माझीसँग गाएर पठाइदिनु होला भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर। तपाईँ र अनि उहाँले यो गीत गाउनुभयो।
हजुर हजुर
अनि बिष्णु माझीले 2 लाख रुपियाँ लिनुभयो, 2 लाख रुपियाँ उहाँको पारिश्रमिक कस्तो छ यो चाहिँ समय सान्दर्भिक उहाँको यो रेट ठिक हो कि या एउटा अन्य कलाकारहरूसँगको च्यालेन्जिङ हो कि के लाग्छ दाजु हजुरलाई?
यो चाहिँ अब ठिक त अब के भन्नु र होइन, अलिकति चाहिँ अब 2 लाख रुपियाँ कलाकारले लिनु भनेको अलिकति ठिक चाहिँ होइन होइन।
हजुर हजुर,
अब चाहिँ गीतहरू बिष्णु माझीलाई नै राखेर चल्छ भन्ने पनि होइन होइन।
किन चाहिँ ठिक होइन?
अब कतिपय मान्छेहरू सङ्गीत क्षेत्रमा धेरैको चाहना हुन्छ बिष्णु माझीलाई हालेर गाउन पाए भन्ने हुन्छ होइन।
हजुर हजुर
कतिपय आर्थिक अवस्थाले गर्दा पनि मान्छेलाई रोकिरहेको अवस्था हुन्छ।
हजुर हजुर
अब बिष्णु माझीले 2 लाख रुपियाँ लिनुहुन्छ, अब बिष्णु माझीले 2 लाख लिइसके पछाडि अनि स्टुडियो चार्ज चाहिँ 50-60 हजार लाग्छ, गर्दा 2.5 लाख रुपियाँ बिष्णु अडियो खर्च सकेर भिडियो कतिको गर्ने भन्ने कुराहरू आउँछ।
हजुर हजुर हजुर।
त्यसको कारणले पनि अब 2 लाख रुपियाँ भनेको धेरै महँगै हो होइन।
खास यो 2 लाख रुपियाँ होइन यसरी लिएर यसरी चाहिँ नि अगाडि बढ्नु, उहाँले चाहिँ आफ्नो रेट 2 लाख रुपियाँ राख्नु भनेको चाहिँ उहाँ पनि त एउटा खालको चाहिँ नि सङ्घर्ष गरेर आएको कलाकार हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँको बुझाइ के छ, यो ठिक होइन र खासमा?
है होइन, यो त आफ्नो चाहिँ खुसीको कुरा हो होइन। अब बिष्णु माझीलाई नै हाल्नुपर्छ।
हजुर। किरण बाबु लामिछानेले अबको होइन केही समयपछि 2-4 वर्षमा होइन 5 लाख रुपियाँ रेट लिएर चाहिँ गाउन सक्यो भने के भन्नुहुन्छ?
हजुर, अब 5 लाख रुपियाँ तिरेर अब यो सङ्गीत क्षेत्रमा
तपाईँलाई कसैले 5 लाख रुपियाँ चाहिँ नि ल तपाईँको रेट 5 लाख रुपियाँ म दिन्छु होइन, तपाईँले गाइदिनु पऱ्यो भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
हजुर म चाहिँ 5 लाख रुपियाँ लिँदिनँ। किन भन्दा अब कतिपयको इच्छा हुन्छ होइन, मैसँगै काम गरेर अनि किरण बाबुसँगै जोडिन पाए केही हुन्छ कि भनेर आउनुहुन्छ भने पैसा ठुलो होइन होइन, मलाई त्यस्तो लाग्छ।
हजुर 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 हजुर
पैसा म ठुलो मान्दिनँ, आफ्नो चाहिँ एउटा कर्तव्य हो होइन। म सङ्गीत क्षेत्रमा अलिकति अब केही अगाडि आएर होइन मान्छेहरूले केही गरे हुन्छ भन्नुहुन्छ भने म पैसा चाहिँ लिँदिनँ, म पैसा हेर्दिनँ होइन।
हजुर हजुर
म आफ्नो चाहिँ सिर्जनालाई होइन अब दिने चाहिँ कोसिस गर्छु, त्यही नै हो।
हजुर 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 हजुर।
म पैसा हेर्दिनँ, म पैसा लिँदिनँ। मैले लय शब्द गरेको छु।
अनि किरण बाबु चाहिँ अहिले नेपाली लोकसङ्गीतको दुनियाँमा कतिको चर्चित मान्छे हो?
अब त्यति नै छ।
तपाईँको दर्शक श्रोताहरू कति छन् होइन, कतिको रुचाउनु भएको छ, तपाईँलाई प्रतिक्रिया कस्तो आएको छ?
अब दर्शक श्रोताहरूकै मायाले यहाँसम्म आउने एउटा चाहिँ अवसर पाइएको छ होइन।
हजुर हजुर
दर्शक श्रोताहरूकै कारणले गर्दाखेरि यहाँसम्म चाहिँ एउटा उभिने अवसर पाइएको छ होइन, मौका पाइएको छ।
हजुर हजुर
अब ठिकै रुचाइदिनु भएको छ। अब जतिसम्म दर्शक श्रोतालाई मैले अब खुसी दिन सकेँ त्यति दर्शकले रुचाउने त हो नि होइन।
हजुर हजुर हजुर। अब कस्ता कस्ता कोसेलीहरू आउँछन् तपाईँको?
मेरो चाहिँ केही समय अगाडि मालचरी भन्ने गीत आएको छ साथीभाइ डिजिटलबाट।
हजुर हजुर
यो चाहिँ मेरो आफ्नै लय, आफ्नै स्वर र शक्तिराम डिसी सरको चाहिँ नि शब्द हो यो।
हजुर हजुर
उहाँले र मैले चाहिँ सहकार्य गरेर काम गर्दै आएका छौँ अहिलेको पिरियडमा केही वर्ष भइसक्यो।
हजुर हजुर हजुर। कस्तो कस्तो गीत आउने अब तपाईँको?
अनि
तपाईँको त प्राय यो मैले बुझेसम्म सामाजिक परिवेशलाई चाहिँ भनौँ न समेटेर बनाइएका गीतहरू चाहिँ प्राय मैले सुन्ने गर्छु तपाईँको गीतहरू होइन।
हजुर हजुर,
खासमा तपाईँले कस्तो खालको गीतहरू ल्याउने गर्नुभएको छ?
मैले चाहिँ खास गरी समाजमा चाहिँ घटेका घटनाहरूलाई चाहिँ समात्ने गरेर गीत बनाउने गरेको छु।
हजुर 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 हजुर
अब अहिले पनि हाम्रो चाहिँ एकजना कलाकार हुनुहुन्छ, अब मैले भान्जी बनाएको छु उहाँलाई होइन।
हजुर हजुर
अब चन्द्र थापा हुनुहुन्छ, उहाँको र मेरो केही दिन पछाडि बजारमा आउँदैछ गोरखपुरको लाहुरे।
हजुर। ए हजुर, त्यो कस्तो खालको गीत हो त्यो?
त्यो पनि तपाईँको एउटा चाहिँ समाजमा घट्ने घटना त्यस्तै चाहिँ सन्देश हो त्यसको पनि होइन।
हजुर हजुर हजुर
छोरो चाहिँ एउटा पल्टनमा जागिरको सिलसिलामा जाने क्रममा अब गोरखपुरमा भर्ती खुलेको हुन्छ, अनि भर्ती खुल्यो बाबा भनेर ऊ जाने क्रममा भर्ती भएर आउने क्रममा ऊ फेरि मृत्यु भएको, अनि त्यस्तो खालको चाहिँ नि सन्दर्भ गीत छ होइन।
हजुर हजुर। अब अघि कुरा पनि निकाल्नु भएको थियो, यो मालचरी भन्ने गीत पनि निकै राम्रो छ, मलाई निकै मनपर्छ, यो गीत गाइदिनुहोस् न दाजु।
ठिकै भन्नुपर्छ। मैले यो मालचरी गीत मैले र मिना नेपाली दिदीले गाएको गीत हो। यो गीत मिना नेपाली दिदीकै गीत हो। मेरो चाहिँ लय र स्वर मेरो रहेको छ भने शक्तिराम डिसीको शब्द रहेको छ, साथीभाइबाट आएको।
हजुर हजुर हजुर
एक टुक्का गाउन चाहिँ चाहन्छु यो गीतलाई पनि।
हजुर हजुर।
हे हिमाल पारी मालचरी रोयो, जहाँ रोयो त्यही मेरो मन छोयो, हिमाल पारी मालचरी रोयो, जहाँ रोयो त्यही मेरो मन छोयो, आकाशैमा उडेकी चरी सङ्गी बिना एक्लै छ बिचारी, आकाशैमा उडेकी चरी सङ्गी बिना एक्लै छ बिचारी। यो एउटा चाहिँ चरीलाई सम्झेर मैले मालचरी भन्ने गीत बनाएको थिएँ। यो पनि एउटा अब माया प्रीति छुटेर एउटा चराको लभ स्टोरी जस्तै माया प्रीति छुटेर अब एउटा चर्यो उडेको उडै अर्को चरो चाहिँ छोडेर हिँड्ने क्रममा मालचरी भनेर मैले एउटा चाहिँ चराको चाहिँ नि उसमा चाहिँ बनाएको गीत हो। अब यो गीतलाई पनि यसो अब दर्शक श्रोताहरूले अब चाहिँ नि हेरिदिनु होला भन्न चाहन्छु। अनि अब आउने गीत छ मेरो नयाँ गीत हो लाउरे भन्ने। अब त्यो पनि
त्यो कस्तो खालको छ त्यो गाइदिनुहोस् न।
हे आउँछ झल्को गाउँ बेसी मेलैको काटे टिकेट, गोरखपुर रेलैको सुनौलीको गेट, काटिसके सुनौलीको गेट, मोरे त यत्तिकै बाँचे हुम्ला भेट, गाउँ बेसी मेलैको काटे टिकेट, गोरखपुर रेलैको सुनौलीको गेट, काटिसके सुनौलीको गेट, मोरे त यत्तिकै बाँचे हुम्ला भेट। यो चाहिँ सुनौलीको गेट भन्ने यो केही दिनपछि बजारमा आउँदैछ, लगभग अब एक हप्तापछि आउँदैछ।
हजुर हजुर, यो चाँडै नै अब आउँदैछ। हजुर हजुर हजुर
यो मेरो आफ्नै च्यानलबाट आउँछ होला सायद।
हजुर हजुर, किरण बाबू लामिछाने नामको एउटा युट्युब च्यानल तपाईँको आफ्नो, यसबाट चाहिँ चाँडै नै सार्वजनिक गर्दै हुनुहुन्छ।
हजुर, मेरो यसबाटै आउँछ होला जहाँसम्म लाग्छ होइन।
हजुर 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 हजुर। अनि तपाईँको यो साङ्गीतिक यात्रामा होइन, तपाईँलाई हातेमालो गर्ने, तपाईँलाई सपोर्ट गर्ने होइन, तपाईँको जुन अब प्रेरणाका पात्रहरू हुनुहुन्छ होला होइन, हौसला दिने मान्छेहरू कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर हजुर। यस्तो छ, मलाई त अहिलेसम्म सङ्गीत क्षेत्रमा अब कसैले पनि अब लगभग चाहिँ गरेको अवस्था त छैन होइन। म आफ्नै सङ्घर्षमा लागेर यहाँसम्म आएको छु र राम्रो छ भाइ भन्ने त धेरै नै हुनुहुन्छ मेरो जति चाहिँ नि दर्शक श्रोताहरू हुनुहुन्छ होइन, देश विदेशमा बस्नुहुने मेरा अब आदरणीय दाजु अब होइन भाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, राम्रो छ भन्नुहुन्छ होइन, प्रतिक्रिया राम्रै दिनुहुन्छ।
हजुर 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 हजुर।
र नेपालमा बस्ने हुने जति मेरो आफन्तीहरू हुनुहुन्छ होइन, राम्रो छ भन्नुहुन्छ।
मनको सपोर्ट छ, धनको सपोर्ट छैन। तपाईँ आफैले चाहिँ स्ट्रगल गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ।
धनको सपोर्ट चाहिँ म आफै सङ्घर्ष गरिरहेको छु होइन, र चाहिँ नि सङ्घर्षको फल मिलिरहेको पनि छ अहिले होइन।
हजुर हजुर हजुर, राम्रै भइरहेछ, चलिरहेछ।
अब राम्रो भइरहेछ। मैले अब लगभग अब 2-3 जना बच्चालाई पनि।
हजुर। अनि ठ्याक्कै यो काठमाडौँमा तपाईँ एक्ज्याक्ट भन्नुपर्दा के के गर्नुहुन्छ? गीत सङ्गीत आफ्नो ठाउँमा छ, लोक सङ्गीत यो दोहोरी साँझतिर गाउने यताउति त्यस्तो छ कि छैन?
हजुर हजुर। यो त दोहोरी साँझतिर गाउने त लगभग मलाई अलि टाइम पनि हुँदैन होइन, किन भन्दा म अहिले आफै पनि अब अभिनय गरिरहेको छु।
हजुर हजुर
अब आउने गीतहरूमा मेरै अभिनय देख्न सक्नुहुन्छ दर्शक श्रोताहरूले।
हजुर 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 हजुर
अनि म एउटा चाहिँ अब लय शब्द बनाउनेमा व्यस्त छु होइन, अब सर्जकहरू आइरहनुहुन्छ।
हजुर। तपाईँलाई यो गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ किरण दाजु?
अब यो गीत सङ्गीत भनेको दुःखको र सुखको साथी हो होइन, दुःख पर्दाको नि साथी, सुख पर्दाको नि साथी।
हजुर हजुर हजुर
र यो चाहिँ लोकसङ्गीत भनेको जुन बेलामा हामीलाई दुःख हुन्छ त्यो बेलाको एकदमै साथी हो जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर
दुःखको साथी हो लोकसङ्गीत भनेको। जब मान्छेमा विभिन्न किसिमका पिरहरू मनमा हुन्छन् होइन, त्यो बेलामा चाहिँ लोकगीतले चाहिँ मन बुझाइदिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
यो सङ्गीत क्षेत्र भनेको यो हो होइन, दुःखको र सुखको एकदमै साथी हो।
हजुर हजुर। अनि तपाईँको यो साङ्गीतिक क्षेत्रमा लागिराखेर तपाईँको जीवनयापन सङ्गीत क्षेत्रबाटै चल्न सकेको छ कि तपाईँले अरू केही गर्नुभएको छ?
मेरो त यहीबाटै चलिरहेछ होइन, अरू चाहिँ केही पनि छैन मेरो।
चलिरहेछ, सन्तुष्ट हुनुहुन्छ होइन?
लोकसङ्गीतबाटै।
हजुर हजुर
अब म आजभन्दा चाहिँ एक महिना पहिला बाहिर गएर आएको थिएँ।
हजुर हजुर हजुर
बाहिरको अफरहरू छन्। अहिले चाहिँ अब यो कोरोनाले गर्दाखेरि अलिकति उ भएको छ होइन।
हजुर हजुर
म चाहिँ अब लगभग 23-24 तारिक इन्डिया जाँदैछु कार्यक्रममा। अब नेपालतिर पनि अब लगभग अब हिँड्ने चाहिँ एउटा चाहिँ वातावरण पनि मिलिराखेको छ होइन।
हजुर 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 हजुर।
अहिले चाहिँ धेरै ठिक छु, पहिलाभन्दा अझै चाहिँ नि केही व्यस्त जस्तो अब भन्दा।
अनि काठमाडौँमा चाहिँ नि बस्ने कलाकारहरू होइन, अब तपाईँ त अब अलिकति यङ होइन मान्छे चाहिँ नि भर्खरको ठिटो देखिनुहुन्छ होइन, ठिटो भएको कारणले चाहिँ नि यस्तो पछि लाग्ने त्यस्तो त भएको छैन नि?
हजुर हजुर, छैन, त्यो त छैन मेरो त तपाईँको अब त्यो हिसाबले त मैले काम गर्दिनँ होइन।
हजुर
मेरो जति चाहिँ काम गर्न आउनुहुन्छ अब दिदीबहिनीहरू नै हुनुहुन्छ होइन, उहाँकै साथ सपोर्टले गर्दाखेरि मैले चाहिँ मेरो सिर्जनालाई एउटा चाहिँ फुकाउने एउटा देखाउने मौका पाइरहेको छु जस्तो मलाई लाग्छ होइन।
हजुर। होइन, तपाईँ यसो मान्छे हेरेर त मौकामा चौका हान्ने टाइपको देखिनुहुन्छ नि त फेरि।
मलाई छैन त्यस्तो त अब त्यो हिसाबको त छैन। अब चाहिँ नि के यङ भन्नु होइन, लगभग चाहिँ 37 भइयो होइन, मान्छे सानो हो।
हजुर हजुर हजुर। तपाईँलाई यो नेपालमा जति पनि गायक गायकहरू छन् होइन, गीत क्षेत्रमा सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूमध्ये एकदमै मनपर्ने कलाकार गायक गायिका को को हुनुहुन्छ तपाईँलाई मनपर्ने?
हजुर, अब मनपर्ने गायिका त अब नेपालकै अब सबैको मनमुटुमा बस्न सफल अब राजु परियार दाई होइन।
हजुर
जहाँ अब राजु परियार दाईले र हामीले चाहिँ मैले चाहिँ त्यस्तै 57 सालतिरै होला दाईले पनि रेकर्ड गरेको, मैले पनि त्यतिखेरै रेकर्ड गरेर विदेश गएको थिएँ।
हजुर
सायद दाई पनि विदेश नै जानुभएको थियो होला त्यति बेला होइन।
हजुर
दाई पनि कतार जानुभएको थियो जस्तो लाग्छ, म पनि कतारै गएको थिएँ होइन।
हजुर हजुर
त्यस पछाडि अब सबैजना मन पर्नुहुन्छ र मलाई अब राजु परियार दाई मन पर्नुहुन्छ। कुलेन्द्र दाई मेरो एकदमै आत्माको दाई हुनुहुन्छ होइन।
हजुर
कुलेन्द्र दाई एकदमै राम्रो मान्छे नै हुनुहुन्छ, मलाई एकदम साथ सपोर्ट पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
कुलेन्द्र दाईलाई पनि अब सम्झिन्छु होइन। अब कुलेन्द्र दाई हुनुहुन्छ, अब खुमान दाई पनि त्यस्तै हुनुहुन्छ होइन, मिलनसार हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
हजुर हजुर
र अब कलाकारहरू सबै अब राम्रै हुनुहुन्छ होइन।
हजुर। तपाईँलाई मनपर्ने गायिका को?
मलाई मनपर्ने गायिका त अब को भन्नु र होइन, पैसा धेरै छ, अब बिष्णु माझी नै हुन्। अब बिष्णु माझी नै हुन् मलाई मनपर्ने। मैले सुरुदेखि बिष्णु माझीसँगै काम गर्दै आएको होइन।
हजुर हजुर।
त्योभन्दा बिष्णु माझीभन्दा अगाडि मनपर्ने गायिका भनेको मलाई बिमा दिदीसँग पनि गीत गरियो, बिमा कुमारी दिदी अनि लक्ष्मी दिदी, शर्मिला दिदी होइन।
बिमा कुमारी दुरा। हजुर हजुर हजुर
अब उहाँहरूसँग पनि गीत गरेको हुनाले पनि उहाँहरू मन पर्थ्यो सबैभन्दा होइन।
हजुर हजुर।
पहिला त अब
बिमा कुमारी दिदीसँग चाहिँ तपाईँले गर्नुभएको एउटा गीत गाइदिनुहोस् न।
त्यो गीत चाहिँ धेरै पुरानो गीतै हो भन्नुपर्छ। त्यो 59 58 59 त्यस्तैमा गरेको थिएँ मैले।
हजुर हजुर
यो दिलभित्र पहिरो गएसी सानो मैले हाँस्नलाई बिर्सिए, तिमीबाट अलग भएसी भन्ने खालको गीत हो होइन।
हजुर।
यो दिलभित्र पहिरो गएपछि सानो मैले हाँस्नलाई बिर्सेँ तिमीबाट अलग भएपछि। अब दिदीले मैले गाएको गीत हो। अब आज
तपाईँको यो अलिकति लोकपाराको अझै यो सालैजोहरू, यानी माया भाकाहरू, त्यस्ता भाकाहरू गाउनुहुन्छ कि?
मैले गाउँछु अब रोइलाहरू गीत स्पेसली मलाई चाहिँ किरण बाबू लामिछाने भनेर चिनाएको गीतै रोइला हुन्।
हजुर।
मेरा रोइला गीतहरू छन्।
एउटा रोइला गाइदिनुहोस्।
यो चाहिँ कोपिला छिनालेर मैले गाएको रोइला छ।
हजुर।
हे भनौँ भने आफ्नो मान्छे भन्न पनि भइन, बहिनीले नि भान्जी पाइछन् तिमीलाई सरम छैन, मै हुँ भन्दैन गफ लाए पनि तिमीलाई जित्न सकिन, मै हुँ भन्दैन हिँड, गफ लाए पनि तिमीलाई जित्न सकिन, मै हुँ भन्दैन हिँड भन्ने खालको गीत हो होइन। रोइला गीतहरू मै हुँ भन्दैन हिँड होइन।
मै भन्दैन हिँड। हजुर हजुर
हो, यो कोपिला छिनालेर मैले गाएको गीत हो, यो मेरै आफ्नो हो।
हजुर हजुर हजुर।
रोइलाहरू गीतहरू।
हामी अब लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर।
मैले सोध्न पर्ने अझै नसोधेको तपाईँले केही भन्नुपर्ने केही छ कि?
मेरो चाहिँ यो लाउरे गीत केही दिनपछि बजारमा आउँदैछ।
हजुर
अनि लाउरे गीत सँगसँगै अर्को चाहिँ सिन्कीको अचरा भन्ने गीत आउँदैछ बजारमा।
हजुर
यो चाहिँ कमला मल्लाले र मैले गाएको गीत हो।
हजुर हजुर
यो चाहिँ लय मेरो आफ्नै रहेको छ भने शब्द चाहिँ शक्तिराम डिसी सरकै रहेको छ।
हजुर।
उहाँको र मेरो सहकारीमा हामी गीत गरिआएका छौँ अहिलेको पिरियडमा। त्यो गीत पनि एक टुक्का चाहिँ सुनाउनु पर्छ कि जस्तो लाग्यो होइन।
हुन्छ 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 हुन्छ।
मासको दाल सिन्कीको अचार, हिजो जाला पुऱ्याउनु बिचरा, मासको दाल सिन्कीको अचार, हिजो जाला पुऱ्याउनु बिचरा, ओइ बजे मादल रोदीमा गनगनी आउन नाचौँ कुमजोरी छमछमी, है आउन नाचौँ कुमजोरी छमछमी। यो गीत नि केही दिनपछि बजारमा आउँदैछ।
हजुर हजुर।
यसको अब सिन्कीको अचर एल्बमको नाम सिन्कीको अचर छ।
सिन्कीको अचार। हजुर हजुर हजुर
यो गीत पनि किरण बाबु युट्युब च्यानलबाटै आउँछ।
हजुर हजुर। सबैले चाहिँ सब्सक्राइब गर्न पर्यो।
सबैले किरण बाबु युट्युब च्यानललाई अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरेर राख्दा हुन्छ होइन?
र अब दर्शक श्रोताहरूलाई अब किरण बाबु लामिछाने भनेर हान्नुभयो भने भेट्नुहुन्छ। र मेरो मालचरी गीत बजारमा आएको छ केही दिन अगाडि। मेरो जाले रुमाल गीतहरू आएको छ, त्यो जाले रुमाललाई पनि अलिकति लाइक कमेन्ट सेयर गरिदिनु होला। यो गङ्गा पौडेल बहिनीले मैले गाएको गीत हो, यो मेरो आफ्नै लय सिर्जना हो, फेरि यसमा कसैको चाहिँ नि केही छैन होइन।
हजुर।
मेरो आफ्नै लय शब्द आफ्नै रहेको छ।
हुन्छ दाजु, हामी लगभग अन्त्य अन्त्यतिर छौँ होइन?
हजुर
हाम्रो नाइस मिडियाको जुन निमन्त्रणालाई स्वीकारेर तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई यो समयको लागि र यो संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुरलाई चाहिँ एकदमै thank you. यो नाइस मिडिया हेरेर बस्नुहुने मेरा आदरणीय भगवानहरू हुनुहुन्छ दर्शक श्रोताहरू भनेकै यो हाम्रो नाइस मिडियालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। र आज चाहिँ यो तपाईँले नाइस मिडियामा आउने एउटा चाहिँ नि अवसर जुटाइदिनु भयो, अवसर मिलाइदिनु भयो, यसको लागि पनि मैले हजुरलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु।
हजुर
र मेरो चाहिँ बाबु बुटोलमा बस्ने हुने मेरो छोरो र मेरो अब भनौँ न अब होइन श्रीमती, उहाँलाई पनि मिस र मेरो चाहिँ नि सास ससुरा अब मामु माइजू सबैलाई मिस गर्दैछु।
हजुर हजुर
अनि मेरो आदरणीय मेरो एकदमै आमा हुनुहुन्छ, मेरो लागि आमाले एकदमै चाहिँ चिन्ता लिनुहुन्छ।
हजुर हजुर हजुर
म कहीँ पनि छैन आमा, अब जहाँ गए पनि फर्किन्छु होइन, म एकदमै राम्रो छु, अब ठिक छु भन्नुपर्छ।
हजुर
र आमालाई पनि यहाँदेखि धेरै धेरै सम्झिन चाहन्छु र बुवालाई अनि मेरो चाहिँ नि पोखरामा बस्नुहुने आन्टी, अब मेरो चाहिँ अङ्कल भाइहरू होइन, र मलाई जति किरण बाबु लामिछाने भनेर चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ नि होइन सम्झिन चाहन्छु।
हजुर हजुर हजुर। सम्झिन चाहनुहुन्छ यति बेला। हजुर
उहाँहरूकै कारणले गर्दा म आज यस स्थानमा छु। अझै चाहिँ नि किरण बाबु लामिछानेलाई सेयर गरेर अझै माथि पुऱ्याउन कोसिस गर्नु होला होइन, पुऱ्याउनु होला भन्ने हजुरको आशामा बसेको छु।
हजुर हजुर
अब यही हो।
हजुर हजुर।
र मेरो चाहिँ अब आमा बुवालाई चाहिँ एकदमै सम्झिरहेको छु होइन।
सम्झिनुहुन्छ।
अब
हुन्छ किरण दाजु, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा अझै चुलियोस्, अझै सफलता हासिल गर्दै जानुहोला।
अनि एकदम हजुरलाई thank you. र मैले एकदमै बिर्सेछु, मेरो चाहिँ चितवनमा बस्नुहुने शान्ति थापा दिदी मेरो आफ्नै दिदी बनाएको छु। उहाँलाई मैले यो नाइस मिडियादेखि नै एकदमै सम्झेको छु। मेरो शान्ति थापा दिदीलाई एकदम सम्झेको छु।
हजुर
अब उहाँको कारणले गर्दा पनि र मेरो मिना नेपाली दिदीको कारणले अहिले साथ सपोर्ट गर्नुभएको छ होइन।
हजुर।
दिदीहरूको कारणले गर्दाखेरि म यहाँसम्म एउटा चाहिँ नि उभिने अवसर पाएको छु होइन।
हजुर।
उहाँलाई पनि एकदम सम्झेको छु। र मेरो भेना यहीँ हुनुहुन्छ, मेरो मिना दिदीको हस्बेन्ड होइन, भेना अनि दुईवटा भाइहरूलाई पनि सम्झेको छु।
हजुर। हजुर।
धादिङमा बस्नुहुने बुवा मम्मी होइन, सम्झेको छु, सबैलाई मिस गरेको छु।
हजुर।
अब चाहिँ नि नामहरू भन्न ऊ भएन होइन, सबैलाई एकसाथ एकदमै सम्झनामा सम्झेको छु।
सबैलाई एकसाथ समग्रमा सम्झिँदै हुनुहुन्छ। हजुर।
र शान्ति दिदीलाई धेरै मिस गरेको छु मैले।
हजुर।
र दिदीले र मैले पनि गीत गर्दैछौँ फेरि होइन, दिदीको र मेरो गीत आउँदैछ।
हजुर। हुन्छ किरण दाजु, तपाईँ अझै सफलता हासिल गर्दै जानुहोला। तपाईँसँग यस्तै संवाद, यस्तै भलाकुसारी अझै अरू दिनहरूमा पनि गर्न पाइयोस् होइन। तपाईँको सफलता अझ चिलिँदै जाओस्, साङ्गीतिक क्षेत्रमा तपाईँ अझै सफल हुनुहोला, शुभकामना दिन्छौँ। हस्, thank you, नमस्ते, thank you.
Thank you, नमस्ते।